Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
रोल्पामा माटोको ढिस्को खस्दा एकै घरका दुई बालकको मृत्यु भएको छ। रोल्पाको परिवर्तन गाउँपालिका 5 दाउन्ने भिरमा प्रकाश खड्काका छोरा 7 वर्षीय डेभिड खड्का र 2 वर्षीय इशान खड्काको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिएका छन्। परिवर्तन गाउँपालिका वडा नम्बर 5 दाउन्ने भिरमा स्थित भित्री सडक खन्ने क्रममा रोकिएको स्काभेटरमा खेलिरहेका दुई बालकको माथिबाट खसेको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो। उनका अनुसार आइतबार बिहान 9 बजेतिर माथिबाट माटोको ढिस्को झर्दा बाटोमा खेल्दै गरेका एकै परिवारका दाजुभाइको मृत्यु भएको हो। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनसहित विदेशबाट आएका 3 जना पक्राउ परेका छन्। जजिरा एयरलाइन्सबाट आज बिहान विमानस्थलमा उत्रिएका प्रकाश दनुवार, भूमा कुमारी माझी र सरोज मोचीलाई विमानस्थलमा रहेको भन्सार कार्यालयले नियन्त्रणमा लिएको हो। भन्सार कार्यालयले उनीहरूको पाइलटको भित्री भागमा लुकाएको 260 ग्राम सुन बरामद गरेको जानकारी दिएको छ। प्रारम्भिक बयानमा तिनैजनाले अन्य व्यक्तिले एक एकवटा पाइन्ट दिएको र तिनलाई नेपालमा सम्म बुझाइदिन पनि केही रकम दिने आशा देखाएको उनीहरूले बताएका छन्। यसैबीच गोकर्णेश्वरमा नगरपालिकामा एकजना महिलाको शौचालयमा लडेर मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 4 स्थित जग्गा भाडामा लिई टहरा बनाउँदै बस्दै आएका रामेछाप उमाकुण्ड गाउँपालिका 5 की 49 वर्षीय सुशीला खड्काको मृत्यु भएको हो। खड्का शनिबार राति 8:30 बजे टहरामै रहेको शौचालयमा लडेर बेहोस भएकी थिइन्। उनलाई बहिनी वर्षा सुनुवारले बेहोस भएको देख्दा नेपाल मेडिकल कलेज उत्तरखिर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। घटनाबारे जानकारी पाएपछि प्रहरी विरुद्ध बौद्धबाट खटिएको प्रहरीले मुचुल्का तयार गरी अनुसन्धान सुरु गरेको छ। खड्काका आफन्त र नआएको शव सोही अस्पतालमा राखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहरी विकास मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरभित्रको फोहोर विसर्जनमा लिएको पहल कदमीलाई प्रशंसा गरेका छन्। साथै उनले फेरि फोहोरको समस्या नआओस् भन्नका लागि 6 बुँदे सुझाव पनि दिएका छन्। थापाले आज सामाजिक सञ्जाल मार्फत दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको सम्बन्धमा 6 बुँदाहरू दिएका हुन्। सिस्टोल बन्सरी डाँडामा स्थानीयसँग गरिएको सम्झौता र अक्षरश भनिएकै सीमाभित्र कार्यान्वयन गर्नुपर्ने र सम्झौतामा उल्लेखित कामहरू सहरी विकास मन्त्रालयका साथै अन्य मन्त्रालयले क्षेत्राधिकार पनि गर्ने भएकाले समयमै काम सम्पूर्ण गराउन प्रधानमन्त्री कार्यालयले पहल कदमी लिनुपर्ने थापाको सुझाव छ। खासमा जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनुपर्छ। थापाले भनेका छन्, कानुन बमोजिम तोकिएको मानसिक क्षतिपूर्ति र यही आर्थिक वर्षको बजेट पुग्दो रकम विनियोजनमा व्यवस्थापन प्रधानमन्त्रीले गर्न लगाउनु पर्ने बताएका छन्। सङ्घीय सरकारको निश्चित समयभित्र गर्ने भनेको कामको अनुगमन र आवश्यक पर्दा सहजीकरण समेत गर्न काठमाडौँ, धादिङ र नुवाकोटमा सांसदको अनुगमन सहजीकरण समिति प्रस्तावित गरेर उल्लेख गर्दै थापाले यो समितिले हरेक हप्ता बैठकपछि सहमति भएको प्रत्येक बुँदाको कार्यान्वयन भए नभएको अनुगमन गर्ने जानकारी दिएका छन्। केही अप्ठ्यारो परेकोमा सहजीकरण गर्नेछौँ, काम नगरे निकायलाई झकझकाएर काम गर्न बाध्य बनाउँछौँ उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेबाटै स्रोतको छुट्याएको फोहोर मात्र सङ्कलन गर्ने भनिएको छ। महानगरपालिकाभित्र सम्पूर्ण महानगरवासीले साथ दिनुपर्ने थापाले आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले सिस्टोल बन्जरे डाँडामा बासिन्दासँग फोहोर विसर्जनमा सम्बन्धमा 175औं पटक सम्झौता गरिसकेको भन्दै 176औं पटक सम्झौता गर्नुपर्ने अवस्था नआओस् भन्ने थापाले जोड दिएका छन्। सहरी विकास मन्त्रालयले बोलाएको छलफलमा सहभागी सिस्टोल बन्चरे डाँडा क्षेत्रमा बासिन्दाले भन्दै नहुन्थ्यो, मन्त्रालयले गरेको पछिल्लो सम्झौता 175औं सम्झौता हो। हरेक पटक सङ्कट परेपछि त्यस्तो सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। त्यसैले सम्झौता कार्यान्वयन नहुनेको गहिरो आशंका व्यक्त छ। यो स्वाभाविक समयको लागि यो पटक पटक सम्झौता अक्षर भनेकै समय सीमाभित्र कार्यान्वयन गरेर चिर्नुपर्छ। यसका लागि सङ्घीय सरकारले गर्ने भनी निर्दिष्ट गरेको काम यसपटक भनिएका पनि नचुकी भनिएको समयभित्र नै गर्न सहरी विकास मन्त्रालयले निरन्तर तदारुकता जारी छ। सम्झौतामा लेखिएको केही काम सहरी विकास मन्त्रालयभन्दा अन्य मन्त्रालयले क्षेत्राधिकार भित्र पर्छ। ती मन्त्रालयले समयमा काम सम्पन्न गराउन कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालयमै पहल कदमी चाहन्छ। खासमा जग्गा अधिक्रमणको विषयमा यही आर्थिक वर्षमा टुङ्ग्याउनुपर्छ। कानुन बमोजिम तोकिएपछि मानसिक क्षतिपूर्ति दिन यहाँको आर्थिक वर्षको बजेट पुग्ने रकम विनियोजन व्यवस्थापन प्रधानमन्त्रीले गर्न लगाउनु पर्ने गगन थापाले बताएका छन्। रोल्पामा माटोको ढिस्को खस्दा एकै घरका दुई बालकको मृत्यु भएको छ। रोल्पाको परिवर्तन गाउँपालिका 5 दाउन्ने भिरमा प्रकाश खड्काका छोरा 7 वर्षीय डेभिड खड्का र 2 वर्षीय इशान खड्काको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिएका छन्। परिवर्तन गाउँपालिका वडा नम्बर 5 दाउन्ने भिरमा स्थित भित्री सडक खन्ने क्रममा रोकिएको स्काभेटरमा खेलिरहेका दुई बालकको माथिबाट खसेको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो। उनका अनुसार आइतबार बिहान 9 बजेतिर माथिबाट माटोको ढिस्को झर्दा बाटोमा खेल्दै गरेका एकै परिवारका दाजुभाइको मृत्यु भएको हो। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनसहित विदेशबाट आएका 3 जना पक्राउ परेका छन्। जजिरा एयरलाइन्सबाट आज बिहान विमानस्थलमा उत्रिएका प्रकाश दनुवार, भूमा कुमारी माझी र सरोज मोचीलाई विमानस्थलमा रहेको भन्सार कार्यालयले नियन्त्रणमा लिएको हो। भन्सार कार्यालयले उनीहरूको पाइलटको भित्री भागमा लुकाएको 260 ग्राम सुन बरामद गरेको जानकारी दिएको छ। प्रारम्भिक बयानमा तिनैजनाले अन्य व्यक्तिले एक एकवटा पाइन्ट दिएको र तिनलाई नेपालमा सम्म बुझाइदिन पनि केही रकम दिने आशा देखाएको उनीहरूले बताएका छन्। यसैबीच गोकर्णेश्वरमा नगरपालिकामा एकजना महिलाको शौचालयमा लडेर मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 4 स्थित जग्गा भाडामा लिई टहरा बनाउँदै बस्दै आएका रामेछाप उमाकुण्ड गाउँपालिका 5 की 49 वर्षीय सुशीला खड्काको मृत्यु भएको हो। खड्का शनिबार राति 8:30 बजे टहरामै रहेको शौचालयमा लडेर बेहोस भएकी थिइन्। उनलाई बहिनी वर्षा सुनुवारले बेहोस भएको देख्दा नेपाल मेडिकल कलेज उत्तरखीर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। घटनाबारे जानकारी पाएपछि प्रहरी विरुद्ध बौद्धबाट खटिएको प्रहरीले मुचुल्का तयार गरी अनुसन्धान सुरु गरेको छ। खड्काका आफन्त र नआएको शव सोही अस्पतालमा राखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहरी विकास मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरभित्रको फोहोर विसर्जनमा लिएको पहल कदमीलाई प्रशंसा गरेका छन्। साथै उनले फेरि फोहोरको समस्या नआओस् भन्नका लागि 6 बुँदे सुझाव पनि दिएका छन्। थापाले आज सामाजिक सञ्जाल मार्फत दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको सम्बन्धमा 6 बुँदाहरू दिएका हुन्। सिस्टोल बन्सरी डाँडामा स्थानीयसँग गरिएको सम्झौता र अक्षरश भनिएकै सीमाभित्र कार्यान्वयन गर्नुपर्ने र सम्झौतामा उल्लेखित कामहरू सहरी विकास मन्त्रालयका साथै अन्य मन्त्रालयले क्षेत्राधिकार पनि गर्ने भएकाले समयमै काम सम्पूर्ण गराउन प्रधानमन्त्री कार्यालयले पहल कदमी लिनुपर्ने थापाको सुझाव छ। खासमा जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनुपर्छ। थापाले भनेका छन्, कानुन बमोजिम तोकिएको मानसिक क्षतिपूर्ति र यही आर्थिक वर्षको बजेट पुग्दो रकम विनियोजनमा व्यवस्थापन प्रधानमन्त्रीले गर्न लगाउनु पर्ने बताएका छन्। सङ्घीय सरकारको निश्चित समयभित्र गर्ने भनेको कामको अनुगमन र आवश्यक पर्दा सहजीकरण समेत गर्न काठमाडौँ, धादिङ र नुवाकोटमा सांसदको अनुगमन सहजीकरण समिति प्रस्तावित गरेर उल्लेख गर्दै थापाले यो समितिले हरेक हप्ता बैठक बसी सहमति भएको प्रत्येक बुँदाको कार्यान्वयन भए नभएको अनुगमन गर्ने जानकारी दिएका छन्। केही अप्ठ्यारो परेकोमा सहजीकरण गर्नेछौँ, काम नगरे निकायलाई झकझक्याएर काम गर्न बाध्य बनाउँछौँ उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेबाटै स्रोतको छुट्याएको फोहोर मात्र सङ्कलन गर्ने भनिएको छ। महानगरपालिकाभित्र सम्पूर्ण महानगरवासीले साथ दिनुपर्ने थापाले आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले सिस्टोल बन्जरी डाँडामा बासिन्दासँग फोहोर विसर्जनमा सम्बन्धमा 175औं पटक सम्झौता गरिसकेको भन्दै 176औं पटक सम्झौता गर्नुपर्ने अवस्था नआओस् भन्ने थापाले जोड दिएका छन्। सहरी विकास मन्त्रालयले बोलाएको छलफलमा सहभागी सिस्टोल बन्चरे डाँडा क्षेत्रमा बासिन्दाले भन्दै नहुन्थ्यो मन्त्रालयले गरेको पछिल्लो सम्झौता 175औं सम्झौता हो। हरेक पटक सङ्कट परेपछि त्यस्तो सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। त्यसैले सम्झौता कार्यान्वयन नहुनेको गहिरो आशंका व्यक्त छ। यो स्वाभाविक समयको लागि यो पटक पटक सम्झौता अक्षर भनेकै समय सीमाभित्र कार्यान्वयन गरेर चिर्नुपर्छ। यसका लागि सङ्घीय सरकारले गर्ने भनी निर्दिष्ट गरेको काम यसपटक भनिएका पनि नचुकी भनिएको समयभित्र नै गर्न सहरी विकास मन्त्रालयले निरन्तर तदारुकता जारी छ। सम्झौतामा लेखिएको केही काम सहरी विकास मन्त्रालयभन्दा अन्य मन्त्रालयले क्षेत्राधिकारभित्र पर्छ। ती मन्त्रालयले समयमा काम सम्पन्न गराउन कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालयमै पहल कदमी चाहन्छ। खासमा जग्गा अधिग्रहणको विषयमा यही आर्थिक वर्षमा।